म सम्मान गर्छु, म संसदको सम्मान गर्छु, संसदीय समितिको सम्मान गर्छु, यहाँहरू मान्यको सम्मान गर्छु। अनि तर मलाई माफ गर्नुहोला, म छलफलमा हुन्न, किनभनेदेखि सम्झौता पहिले भइसकेको छ।
2075 4/26मा सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएको अन्तर्क्रियात्मक भेटघाटमा समेत सम्झौता बमोजिम नै विधेयकमा आवश्यक परिमार्जन हुने आश्वासन पाएका थियौँ। अत उक्त सम्झौता बमोजिम विधेयकमा परिमार्जन गरी राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई सम्मानित संसदबाट यथाशीघ्र पारित गर्ने सम्बन्धमा सम्मानित यस समितिबाट आवश्यक पहल होस् भनी विधेयक परिमार्जनका सम्बन्धमा 2075 4/10मा नेपाल सरकारसँग भएको सम्झौताको प्रतिलिपि यसै साथ संलग्न राखी यो लिखित राय पेश गरेका छौँ। सम्झौतामा उल्लेखित दफावार परिमार्जनका बुँदाहरूलाई हुबहु समावेश गरी विधेयक पारित हुनेछ भन्ने हाम्रो अपेक्षा छ। आज सम्मानित संसद समक्ष विगतमा भएका गल्तीलाई सच्याउँदै उपलब्धिहरूलाई संस्थागत गर्दै स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्रको दीर्घकालीन सुधार र दुर्गम तथा पिछडिएका
तपाईँले प्रिन्ट निकाल्नु भएको छ नि, लिएर आउनु, प्राध्यापक सदस्य लिएर आउनु, सबैले
ठाउँहरूमा निशुल्क, सस्तो, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने र विपन्न वर्ग लगायत सबै विद्यार्थीहरूको गुणस्तरीय, निशुल्क, सस्तो र सुलभ चिकित्सा शिक्षामा समान पहुँच सुनिश्चित गर्न राष्ट्रिय चिकित्सा शिक्षा ऐन जारी गर्ने ऐतिहासिक अवसर छ। स्मरण रहोस्, मेडिकल शिक्षाको नियमन तथा यसबारे कानुन नीति निर्माणको काम अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सङ्घीय सरकार र सांसदले गर्नुपर्दछ।